हनीमा कुनै पनि ओइल मिक्स गरेर अगर हामीहरूले आफ्नो छालामा मसाज गर्यौँ भने हाम्रो छालालाई पोषण मिल्छ र छाला चमकदार बनिन्छ। सहदमा यो हनीमा एन्टिअक्सिडेन्ट गुण हुनाले गर्दाखेरि छालाको नोक्सान हुनबाट बचाउँछ छालालाई र तेलले छालालाई हाइड्रेट बनाउन मद्दत गर्छ। अब यो हनी र यो तेल मिलाएर मसाज गर्ने तरिका म हजुरहरूलाई सेयर गर्दैछु। भिडियो अन्तसम्म हेर्नुहोला र मन परेमा लाइक र सेयर गर्दै च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हाफ चम्मच जस्तो हनीमा एउटा क्याप्सुल ई भिटामिनको क्याप्सुल लिनुहोस् या कुनै पनि सुट गर्ने ओइल लिन सक्नुहुन्छ र यसलाई मिक्स गरेर चेहरामा एप्लाई गरिसकेपछि 15 मिनट हजुरहरूले मजाले मसाज गर्नुहोस्। हल्का हल्का प्रकारले पुरा होल फेसमा मसाज गर्नुहोस् र घाँटीमा पनि मसाज गर्न चाहिँ नभुल्नुहोस्। अब यसलाई मसाज गरिसकेपछि यसले के के बेनिफिट दिन्छ भनेपछि चाहिँ यो जो दुईटाको मिश्रणले चाहिँ हाम्रो स्किनको यो जो रिङ्कल्सलाई रिमुभ गर्न मद्दत गर्छ। यो जो चाउरी हो, फाइन लाइन्स हो, आँखाको वरिपरि र निधारमा हाम्रो धेरै रिङ्कल्स आउने गर्छ, त्यसलाई रिमुभ गर्नुको साथै हाम्रो स्किन ग्लोइङ बनाउँछ, हाइड्रेसन बनाउँछ, हाम्रो स्किनलाई हाइड्रेट बनाउँछ, मोइस्चर बनाउँछ र हाम्रो स्किन टाइट बनाउन बहुत राम्रो मद्दत गर्छ र यो हाम्रो छालामा एन्टिअक्सिडेन्टको स्तरलाई बढाउँछ, कोलाजेनलाई बढाउँछ, बहुत राम्रोसँगले हेल्दी बनाउन मद्दत गर्छ स्किनलाई। र यसरी मसाज गर्दाखेरि चाहिँ कोलाजेनलाई प्रमोट गर्छ र हाम्रो स्किन हेल्दी बनाउन मद्दत गर्छ, इलास्टिसिटीलाई राम्रो राख्छ हाम्रो स्किनको। र यसरी रेगुलर सुत्ने अगाडि मसाज गर्नुहोस् 15 मिनट र वहीँ आध घन्टासम्म यसलाई सुक्न दिनुहोस्। त्यसपछि होल नाइटको लागि राख्ने जरुरत छैन, एउटा रुमाल भिजाउनुहोस् र आफ्नो मजाले आफ्नो चेहरा रिमुभ गर्नुहोस् रुमालद्वारा। किनकि हनीले गर्दाखेरि चाहिँ हामीहरू सारा रात यसलाई राख्दाखेरि के हुन्छ, राख्न सक्दाखेरि कोही असुविधा छैन, तर कपडामा नै लाग्ने चान्स हुन्छ र स्किनमा ज्यादा गर्माहट पनि हुन्छ, गर्मी हुनेछ स्किन त्यतिखेर। र अब यस्तो प्रकारले मैले जसरी स्टेप बाई स्टेप देखाउँदैछु, मैले पहिलाको भिडियोमा पनि मसाज देखाएको थिएँ, कम्प्लिट मसाज भएको थिएन। आजको जो जो स्टेप छ हेर्नुहोस्, मजाले हेर्नुहोस् र हजुरहरू यसलाई जस्तो सुविधा हुन्छ, कस्तो प्रकारले चाहिँ मसाज गर्न मिल्छ त्यसरी नै मसाज गर्नुहोस् आफ्नो चेहरामा। यो पनि हजुरहरूले अगर रेगुलर गर्दै हुनुहुन्छ भने 2 या 3 मिनट गर्नुहोस्, अगर सप्ताहमा गर्दै हुनुहुन्छ भने चाहिँ 15 मिनटसम्म मसाज गर्न नभुल्नुहोस्। यसरी मसाज गर्नुहोस्, स्किन बहुत मोइस्चर हुन्छ, हेल्दी हुन्छ, हाम्रो।